नमस्कार। आजको यो भिडियोमा हामी चाहिँ JLPT N4 को ल्याङ्ग्वेज नलेज सेक्सनभित्रको चाहिँ यो मोजी गोई खान्जी र अनि भोक्याब सेक्सनको चाहिँ क्वेसनहरू चाहिँ सल्भ गर्न गइरहेका छौँ है त। योभन्दा अगाडि चाहिँ मैले दुईटा पार्ट 1 पार्ट 2 चाहिँ यो जुलाईमा भएको इक्जामलाई टार्गेट गरेर त्यो बेलामा चाहिँ बनाइदिएको थिएँ होइन। त्यो भिडियो हेरेर धेरैले चाहिँ यो भिडियो चाहिँ यसरी एक्सप्लेन गरेर बनाएको चाहिँ युजफुल भयो, अरू भिडियो पनि बनाइदिनुहोस् भनेर धेरैजनाको रिक्वेस्ट आएको भएर यो चाहिँ पार्ट 3 है त। दुईवटा क्वेसनको सेटहरू चाहिँ हामीले भोक्याब सेक्सनको पहिल्यै सल्भ गरिसकेका छौँ। अब यो थर्ड, त्यो भएर यो सेक्सनमा कस्तो खालको क्वेसन हुन्छ, कतिवटा हुन्छ भन्ने कुरातिर चाहिँ म गइनँ होइन। त्यसको लागि यदि तपाईँहरू एकदमै नयाँ हुनुहुन्छ, योपालि चाहिँ फर्स्ट टाइम JLPT N4 को इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ पहिला त्यो पार्ट 1 र 2 चाहिँ हेर्नुहोस् है त। मैले त्यसमा चाहिँ कस्तो कस्तो क्वेसन हुन्छ त्यो सबै भनेको छु। आज चाहिँ हामी सरासर क्वेसनहरूलाई सल्भ गर्दै जान्छौँ अनि केही नयाँ चिज आयो भने चाहिँ म भन्छु है त। अब रेगुलर तपाईँहरूले अब धेरैले त मिन्नानो निहोन्गो लेसन 50 सम्म नै पढ्नु भएको छ होला होइन, N4 को तयारी गर्दै गरेकोहरूले त्यो मिन्नानो निहोन्गोको चाहिँ लेसन 50 पढ्दासम्म पनि नआउने एउटा दुईवटा कुराहरू चाहिँ होइन, तर इक्जाममा चाहिँ देखा पर्ने केही कुराहरू हुन्छन् होइन, त्यो कुराहरू चाहिँ यो सेटमा पनि सायद आउँछ जस्तो लाग्छ। हेर्दै जाउँ है त कस्तो खालको क्वेसनहरू छ। सुरुको मोन्दाई इचीमा चाहिँ अब खान्जीको हिरागाना चुज गर्ने खाले क्वेसनहरू हुन्छ होइन। अब यो सुरुमा चाहिँ 1 नम्बरमा के भन्यो भन्दा कोकोकारा यहाँबाट तोनारिनो, अनि अन्डरलाइनमा चाहिँ एउटा खान्जी छ, यहाँबाट तोनारी भनेको त सँगै होइन, आडैमा भन्ने अर्थ हुन्छ होइन। अनि हाइरिमास भनेको छ, हाइरिमास भनेको प्रवेश गरिन्छ, प्रवेश गर्छु भन्ने अर्थ भयो। अब चाहिँ आडैको केही ठाउँमा प्रवेश गर्छु भनेको छ। अब यसको सही एन्सर चाहिँ 1 नम्बरको केन भन्ने हुन्छ है त। तपाईँहरूले पनि अब यसो क्वेसन हेरेर म सँगसँगै गेस गर्दै यो एन्सर होला भन्ने गेस गर्दै जानु होला है त। सही एन्सर चाहिँ यो 1 नम्बरको केन हो होइन। यो केन भनेको चाहिँ प्रान्त भन्ने अर्थ हुन्छ है, प्रिफेक्चर प्रान्त है, केन भनेको चाहिँ प्रान्त। अनि अर्को माची, माची भनेको सहर भयो, माची भनेको चाहिँ सहर। अनि त्यसपछि मुरा, मुरा भनेको गाउँ, मुरा भनेको गाउँ है। अनि त्यसपछि यो तो भनेको, तो भनेको त अब पार्टिकल अनुसार हेऱ्यो भने चाहिँ अब र भनेको अर्थ भयो के अरे, तर अहिले चाहिँ अब एउटा कुनै ठाउँसँग सम्बन्धित शब्दहरू छ नि त। केन भनेको प्रान्त, माची भनेको सहर भयो, मुरा भनेको गाउँ। जस्तै यो तोले चाहिँ के जनाउँछ भन्दा महानगर भन्ने अर्थ जनाउँछ है। तो भनेको चाहिँ महानगर, कुनै एउटा सिटीको चाहिँ क्यापिटल एरिया होइन, क्यापिटल सिटी भनेर बुझे नि भयो महानगर। जस्तै क्योतोको तो होइन। त्यस्तै अब 2 नम्बरमा हेरौँ है त, निबानमा चाहिँ कोकोवा, यहाँ चाहिँ नि, अनि यो खान्जी चाहिँ यसो गेस गर्नुहोस् त के होला, नि नेन सेई है त। निनेन सेई भनेको चाहिँ सेकेन्ड इयरको स्टुडेन्टलाई चाहिँ निनेन सेई भन्छ है त। कोकोवा निनेन सेई नो, यहाँ चाहिँ सेकेन्ड इयरको स्टुडेन्टको अनि देश भनेको छ। अब यसको लागि चाहिँ अघि माथिको जस्तो यो खान्जी चाहिँ कुनको खान्जी हो भनेर जान्न परेन। इक्जाममा चाहिँ लगभग लगभग यो पहिलो मोन्दाई इचीमा चाहिँ 3 देखि 4वटा क्वेसनहरू चाहिँ यस्तो हुन्छ कि त्यसको लागि तपाईँहरूले खान्जी जान्दै नजाने पनि भोक्याबुलरी तपाईँहरूको स्ट्रङ छ भने चाहिँ त्यो भोक्याब हेरेर नै यही हो भनेर चाहिँ एन्सर थाहा हुन्छ। जस्तै अब यसको लागि चाहिँ अब खान्जी चिन्नु परेन, सिधै तल अप्सनहरू पढ्दा एउटामा चाहिँ क्योजिचु भनेको छ। क्योजिचु भन्ने त अब तपाईँहरूले केही पढ्नु भएकै छैन होला होइन। क्योजिचु नभइकन बरु यो भनेको ठाउँमा चाहिँ यु हुन्छ कहिलेकाहीँ होइन। यसरी क्युजिचु भनेको छ भने चाहिँ होलिडेहरू, बिदाको दिनहरूलाई चाहिँ क्युजिचु भन्छ है। यो क्योजिचु भन्ने चाहिँ अब कुनै ओडै हुँदैन होइन। अनि त्यसपछि क्योजिचु भन्ने पनि हुँदैन। अनि अब कक्षा कोठालाई त के भन्छ, यो चाहिँ सेकेन्ड इयरको स्टुडेन्टहरूको कक्षा कोठा हो भनेपछि क्योसिचु भनेको त कक्षा कोठा हो नि त। यो क्योसिचु भन्ने चाहिँ 3 नम्बरको चाहिँ सही एन्सर भयो क्योसिचु। अर्कोमा फेरि क्योसिचु मात्र छ।
त्यो भएर यदि भोक्याबुलरी चाहिँ राम्रो छ हैन, सबै मिनिङहरू चाहिँ आउँछ लगभग लगभग, अब मिन्ना नुनिउनको पढ्नु भएको छ भने 50 लेसनसम्मका मिनिङहरू आउँछ भने चाहिँ यो सुरुको मन्दाई इचीमा चाहिँ धेरै मिलाउन सजिलो हुन्छ। किन भन्दा यसको लागि चाहिँ यो दिएको खान्जी नजाने पनि अब त्यो वर्ड हेरेर नै थाहा पाउन सकिने भयो, यही हो एन्सर भनेर। अब अर्को सानबान, सानबानमा चाहिँ सुरुमै खान्जी छ अनि वा चाहिँ दोचिरा देशका कता हुनुहुन्छ भनेर सोधेको है। दोचिरा देशका भनेको चाहिँ मान्छेलाई भन्दाखेरि कता हुनुहुन्छ हैन। यसको लागि पनि तपाईहरुको भोक्याबुलरी चाहियो हैन, यसको लागि पनि खान्जी बुझ्नु परेन। स्याजो भन्ने त कुनै ओडै छैन हामीले पढेको हैन, स्याजो। अनि अर्को स्याचो, स्याचो भनेको त के हो, कम्पनी प्रमुख हो नि त हैन। यो चाहिँ सही मिल्ने वर्ड भयो यो स्याचो भन्ने, कम्पनी प्रमुख। अर्को स्यो च्यो भन्ने नि पढेको छैन केही पनि, अनि अर्को स्योजो भनेको पनि केही पनि पढेको छैन भनेपछि स्याचो भन्ने चाहिँ सही एन्सर हुन्छ है त। स्याचो भनेको चाहिँ कम्पनी प्रमुख, स्याचो वा दोचिरा देशका कम्पनी प्रमुख चाहिँ कता हुनुहुन्छ भनेर सोधेको भयो। अब जाउँ मन्दा इचीको यौनबानमा। कोकोनी यहाँ अनि खान्जी छ ओ, अनि यो खान्जी चाहिँ खाकीमासको खान्जी हैन, खाइते कुदासाई भनेको छ। कोकोनी नानी नानी ओ खाइते कुदासाई भने लेख्नुहोस् भनेर भने। यसको लागि पनि तपाईहरुले खान्जी बुझ्नु परेन, यसको लागि पनि भोक्याबुलरी राम्रोसँग याद छ भने यतिकै मिल्ने भयो हैन। अब यो जिउ स्यो उ, जिउ अनि स्यो भनेर लेखेको छ, अनि अर्को जिउ उ स्यो उ भनेर लेखेको छ। अर्को 3 नम्बरमा छ जिउ स्यो, जिउ स्यो भन्ने चाहिँ ठिक है, स्यो उ भनेर चाहिँ पछाडि चाहिँ उ झुन्डेको हुँदैन हैन। किन भन्दा यो सेकेन्डवाला खान्जी भनेको तोकोरोको खान्जी हो नि त। तोकोरोको खान्जीको तिनवटा प्रोनाउन्सिएसन हुन्छ, तोकोरो, दोकोरो अनि स्यो भन्ने है, उ हुँदैन हैन। त्यो भएर जिउ स्यो भन्ने चाहिँ 3 नम्बरको ठिक। कोकोनी जिउ स्यो हो खाइते कुदासाई भनेको यहाँ एड्रेस लेख्नुहोस् भनेको भयो। अब अर्को छ 5 नम्बरमा मौ सुकोसी, यो खान्जी चाहिँ सुकोसीको खान्जी है त। मौ सुकोसी अझै अलिकति अनि खान्जी छ ओ, अनि यो खान्जी चाहिँ ओ ओ किको खान्जी है त। ओ ओ भन्ने प्रोनाउन्सिएसन हुन्छ यसको। मौ सुकोसी अनि खान्जी ओ ओ ओ किकु सिते कुदासाई भनेको, ओ किकु सिते कुदासाई भनेको ठुलो गर्नुहोस्, अझै अलिकति अनि बिचमा खान्जी छ ठुलो गर्नुहोस् भनेको छ। यो खान्जी चाहिँ के को होला अब गेस गर्नुभयो होला हैन हेरेर। मौ सुकोसी ओतो है, ओतो, मौ सुकोसी ओतो ओ ओ किकु सिते कुदासाई भन्यो, अझै अलिकति आवाज चाहिँ ठुलो गर्नुहोस् भन्यो। त्यो चाहिँ ओतोको खान्जी है। आवाज भनेको चाहिँ एउटा अब सबै थरीका आवाजहरूलाई चाहिँ ओतो भन्छ। यो 2 नम्बरको कोए भनेको त के हो, मान्छेको आवाज, जनावरको चाहिँ आवाज अथवा स्वर भनिन्छ नि त हैन। कोए, कोए भनेको स्वर, ओतो भनेको चाहिँ आवाज है त। कोएको खान्जी चाहिँ कस्तो हुन्छ भन्दा यो झट्ट हेर्दाखेरि चाहिँ माटो अथवा के अरे शनिबार हैन, शनिबारको खान्जी, शनिबार चाहिँ माटोबाट राखेको है, खासमा माटोको खान्जी हो शनिबार। शनिबारको खान्जीमा चाहिँ के हुन्छ भन्दा माथिको लाइन चाहिँ लामो हुन्छ, तलको छोटो हुन्छ, सरी माथिको छोटो तलको लाइन चाहिँ लामो हुन्छ अनि एउटा धर्को तानिन्छ हैन। यो सेकेन्डवाला यो खान्जी चाहिँ शनिबारको भयो। यसमा चाहिँ उल्टो हुन्छ, यसमा चाहिँ माथिल्लो लाइन चाहिँ लामो तलको छोटो हुन्छ। यसो ख्याल गर्नुपर्छ। यदि एन4को इक्जाममा आयो भने पनि यो कोए भन्ने खान्जी पनि प्राय आइरहेको हुन्छ। यो कोएको खान्जीमा चाहिँ यो तेर्सो लाइन चाहिँ माथिको लामो तलको चाहिँ छोटो भएकोवाला छान्नुपर्छ है त। यस्तो। अनि अझै हुन्छ, यसको तल चाहिँ एउटा कोठा, अनि यो यस्तो खान्जी देख्नुभयो भने चाहिँ यो चाहिँ कोएको खान्जी है त। कोए भनेको चाहिँ स्वर है, यो ओतो भनेको आवाज भयो, कोए भनेको स्वर, अनि जी भनेको चाहिँ अक्षर, अक्षरलाई चाहिँ जी भन्छ, जीको खान्जी हुन्छ।
यस्तो है त। घरको छानाभित्र चाहिँ बच्चा बसे जस्तो हैन, अक्षरको खान्जी चाहिँ यो हुन्छ। यो पनि प्राय एन फोरमा आइरहन्छ है। यो जुन चारैवटा अप्सन छ नि, यो चारवटा अप्सनै अब 4 नम्बरको अप्सन त एन फाइभमा बढी सोधिनेवाला हो। 1 1 2 3 को चाहिँ प्राय एन फोरमा आइरहने खान्जी है त, त्यो याद गर्नुहोस् है त। यो ओतो मात्र नभइकन कोए अनि जी पनि। अनि अब ही भनेको त अब अवस्था अनुसार अब कहिलेकाहीँ आगो भनेको पनि हुने भयो। अब फेरि यो अर्को खान्जी भन्यो भने चाहिँ यो सूर्यको खान्जी पनि हुने भयो, सूर्यको दिन गते हैन सबै भयो। हिको चाहिँ त्यस्तो हुन्छ है त। यसको सही एन्सर चाहिँ 1 को ओतो भन्ने चाहिँ सही एन्सर। अब त्यस्तै रोकुबानमा हेरौँ, सुरुमै खान्जी छ अनि गा कोवारेते सिमाई मासिता भनेको छ। कोवारेते सिमाई मासिता भनेको बिग्रियो, भाँचियो, टुटफुट भयो हैन, यस्तैलाई चाहिँ कोवारेते सिमाई मासिता भन्ने भयो। अब अर्को एउटा चाहिँ अब भोक्याबको सेट गरिँदैछ हैन, ग्रामरको लागि पनि एउटा कुरा भनिदिइहालौँ। यो सिमाई मासिता भन्ने ओड देख्ने बित्तिकै हैन, यो सिमाई मासिता चाहिँ सिमाई मास पनि हुनसक्छ, सिमात्ते कुदासाई हुनसक्छ, सिमाई मासो हैन, यो सिमाई मासको विभिन्न फर्महरू हुनसक्छ। तर यो सिमाई देखेपछि चाहिँ अगाडि जहिले पनि त्यो फर्म हुन्छ है। उतातिर फेरि ग्रामरको सेक्सनको लागि पनि यो याद गर्नुहोस् है त। सिमाई मासिताको अगाडि जहिले पनि त्यो फर्म, त्यो फर्म बाहेक अरू कुनै पनि फर्म हुँदैन भनेर चाहिँ याद गर्नुहोस् है। कोवारेते सिमाई मासिता बिग्रियो भनेछ। यो खान्जीको चाहिँ सही एन्सर भनेको यही 1 नम्बरको हुन्छ सुइदो। सुइदो भनेको चाहिँ धारा है, धारालाई भन्छ सुइदो। सुइदोगा कोवारेते सिमाई मासिता, धारा बिग्रियो भनेको है। अरू त अब यो कन्फ्युज गराउनलाई दिएको भयो, यसको लागि पनि अब सुइदो भनेको चाहिँ धारा भनेर भोक्याब जानेको भए अब खान्जीसँग मतलब भएन हैन, एन्सर आइहाल्यो। अब नेक्स्ट नानाबानमा जाउँ है त। अब नानाबानमा चाहिँ किनौ हिजो अनि त्यसपछि खान्जी छ इके ए इकी मासिता भनेको छ। हिजो इके भनेको के हो? इके भनेको पोखरी, पोखरीतिर अनि गएँ भनेको भयो इकी मासिता। किनौ नानी नानी दे इके ए इकी मासिता। यसको सही एन्सर चाहिँ 4 नम्बरको, सरी 4 होइन 2 नम्बर है, जितेन्स्या। 4 नम्बरमा चाहिँ या ठुलो छ हैन, त्यो पनि ख्याल गर्नु पर्यो हैन। जितेन्स्या भनेको चाहिँ साइकल हो नि त हैन, हिजो साइकलमा पोखरीतिर गएको थिएँ भनेको भयो। जितेन्स्या भनेको साइकल। यो सुरुको खान्जी भनेको यो जीवनको जी है, आफै भन्ने अर्थ हुन्छ है यो सुरुको खान्जी। यो चाहिँ तेन, उनतेनको तेन, यसले चाहिँ घुमाउनु भन्ने अर्थ दिन्छ। अनि यो त कुरुमा भइहाल्यो होइन, गाडी आफै घुमाउने गाडी, साइकल ठेल्दै चलाउनु पर्यो नि त आफैले घुमाउँदै, त्यो भएर चाहिँ जितेन्सा आफै घुमाउने गाडी भन्ने तिनवटा फरक फरक अर्थको खान्जी जोडिएर बनेको हुन्छ साइकल है। जितेन्सा भन्ने चाहिँ सही एन्सर भयो। ल अब 8 नम्बरमा हेरौँ हाचिबान। 8 नम्बरमा चाहिँ तेनिसुनो अनि त्यसपछि खान्जी छ ओ, अनि यो खान्जी भनेको मी भयो, मिमासिता। टेनिसको हेरेको थिएँ भने यसको सही एन्सर हुन्छ सिआई भन्ने। सिआई भनेको चाहिँ म्याच है, कुनै खेलको म्याच है, कुनै गेमको म्याचलाई भन्छ सिआई भनेर। खेल भन्यो भने चाहिँ अब सुपोचु भन्ने भयो होइन, स्पोर्ट्स होइन। सिआई भनेको चाहिँ त्यो स्पोर्ट्सको म्याचहरूलाई चाहिँ टुर्नामेन्ट म्याचहरू होइन, यस्तैलाई चाहिँ सिआई भन्ने भयो। यो सी भनेको सिकेनको सी होइन, अर्थ चाहिँ ट्राई गर्नु भन्ने अर्थ हुन्छ। अनि अर्को चाहिँ यो आई भन्ने चाहिँ आई मास भनेको फिट हुनु, मिल्नु भन्ने खालको हो होइन। सिआई भनेको चाहिँ म्याच। यसको लागि पनि अब भोक्याब जान्यो भने हुन्छ होइन, अरू सबै झुक्काउन राखेको, किन भन्दा यो आई मास भन्ने खान्जीको चाहिँ अर्को प्रोनाउन्सिएसन गोउ पनि हुन्छ नि त, त्यो भएर यो गोउ राखेर चाहिँ झुक्काउनलाई राखेको भयो। तर म्याच भनेको चाहिँ सिआई। 4 नम्बरको चाहिँ सही एन्सर। त्यस्तै अब 9 नम्बरमा उचिनी, त्यसपछि यो खान्जी हो चिई है, सानोको खान्जी हो है, चिसाईको।
उचिनी चिइसाना अनि गा इमास भन्यो घरमा चाहिँ सानो अनि केही कुरा छ। ल, यो खान्जी चाहिँ इनुको खान्जी है त, कुकुरको इनु। यो खान्जी चाहिँ इनु, कुकुरको खान्जी। उचिनी चिसाना इनुगा इमास भनेको घरमा चाहिँ सानो कुकुर छ भनेको भयो। अब यसमा अरू अप्सनहरू नेको, नेको भनेको चाहिँ बिरालो। नेकोको खान्जी चाहिँ N4 लेभलको खान्जी होइन, N3 लेभलमा चाहिँ पढिन्छ बिरालो भन्ने खान्जी चाहिँ नेकोको खान्जी। त्यस्तै अब इनु भनेको यही भइहाल्यो, इनु भनेको कुकुर। अनि त्यसपछि हाम्रो N4मा पढ्नुपर्ने तोरी, तोरी भनेको चाहिँ चरा होइन। यो तोरीको खान्जी पनि N4मा एकदमै आइरहेको हुन्छ। तोरीको खान्जीमा चाहिँ सबभन्दा पहिला के हुन्छ भन्दा सिरोही, सेतोको खान्जी, यो सेतोको खान्जी हो नि त होइन। अनि त्यसपछि एउटा लाइन तान्ने, फेरि अर्को यस्तो, अनि 1 2 3 4 यसरी चाहिँ यो चाहिँ तोरी है, यो चराको खान्जी। अनि त्यसपछि तोरी भनेको चरा, साकाना भनेको चाहिँ माछा होइन। अब यो माछाको खान्जी पनि अब प्राय N4मा चाहिँ अब यसो देखिरहन्छ। हुन त अब यो साकाना भनेको N5 लेभलको खान्जी हो। माछामा चाहिँ के हुन्छ, खेतको खान्जी हुन्छ। अनि त्यो खेतमा चाहिँ टक्क त्यो बल्छीको हुक जस्तो होइन, बल्छी खेतमा बल्छी हानेको जस्तो, बल्छीमा माछा परेपछि अनि माछाले चाहिँ पानी यसो पछाडि पानी फाल्दै छटपटाउँदै भाग्दाखेरिको जस्तो चाहिँ इमेजिन गरेर चाहिँ माछाको खान्जी बनाएको है। माछाको खान्जी चाहिँ यस्तो हुन्छ। अब यो चराको माछाको पनि याद गर्नुहोस् है त, चरा, माछा, घोडा होइन, अनि कुकुर, यिनीहरू चाहिँ अब प्रायः N4मा देखिरहने खान्जीहरू हो। ल, हाम्रो मोन्दाई इचीको चाहिँ यति थियो। मोन्दाई नि, अब मोन्दाई निमा जाउँ। मोन्दाई निमा चाहिँ अब अन्डरलाइनमा चाहिँ हिरागाना हुन्छ होइन, त्यो हिरागानाको चाहिँ सही खान्जी कुन हो भनेर खान्जी चुज गर्ने खालको क्वेसनहरू हुन्छ है त। ल, अब जिउबानमा हेरौँ 10 नम्बरमा, क्यु वा आज चाहिँ, अनि त्यसपछि आचुई देश्ने भनेछ, आज चाहिँ गर्मी छ है भने। अब आचुईको खान्जी अब तपाईँहरूले यसो गेस गरिसक्नु भयो होला होइन। 4 नम्बरको चाहिँ आचुईको खान्जी हुन्छ। आचुई भनेको चाहिँ गर्मी, आज चाहिँ गर्मी छ है भनेको भयो है, गर्मी। आचुई भनेको तातो पनि हो, तर यो गर्मी र तातोमा कन्फ्युज नहुनुहोस् है। गर्मी भनेको वेदर गर्मी, मौसम, तर फेरि यो कफी तातो, चिया तातो, खानेकुरा तातो भन्दा चाहिँ हिरागाना आचुई नै भए पनि खान्जी फरक हुन्छ है आचुईको चाहिँ। त्यो भएर आचुई भनेको चाहिँ हिरागानाबाट हेर्दा गर्मी पनि हो, तातो पनि हो, तर यो अहिलेको हाम्रो 4 नम्बरमा भएको अप्सन चाहिँ गर्मी मात्र हो है, तातोको खान्जी चाहिँ फरक हुन्छ, त्यो हिरागानामा मिल्न गएको हो होइन, खान्जी फरक हुन्छ। 4 नम्बरको चाहिँ सही एन्सर। अनि त्यसपछि यो 3 नम्बरको खान्जी के होला, यो पनि N4मा म्याक्सिमम आउँछ है। यो चाहिँ सामुई, सामुई भनेको चाहिँ जाडो है, मौसम जाडो। अनि त्यसपछि 2 नम्बरको चाहिँ नेमुई, 3 नम्बरको जाडो भयो, 4 नम्बरको चाहिँ नेमुई, नेमुई भनेको चाहिँ अब निद्रा लाग्नु भन्ने अर्थ भयो होइन। नेमुई देश भन्यो भने निद्रा लागेको छ। अनि 1 नम्बरको खान्जी चाहिँ हायाई, हायाई भनेको चाहिँ छिटो, हायाई भनेको छिटो, नेमुई भनेको निद्रा लाग्नु, सामुई भनेको जाडो, आचुई भनेको गर्मी। अब यो 1 नम्बरको, 3 नम्बरको र 4 नम्बरको खान्जीहरू चाहिँ हाम्रो N4 लेभलको खान्जीहरू हो। अब यिनीहरू त अब जसै जान्नै पर्यो N4 exam दिनेले होइन। तर 2 नम्बरको यो जुन खान्जी छ नेमोई, यो खान्जीको पनि डिजाइन चाहिँ याद गर्नुहोस् है, यसको सेप कस्तो हुन्छ भनेर। किन भन्दा यो नेमोई भन्ने चाहिँ खासमा त N4 लेभलको खान्जी होइन, तर चाहिँ कहिलेकाहीँ अब छुट्टिएर एक्जाममा आइदिन्छ है यो चाहिँ नेमोईको खान्जी चाहिँ। त्यो भएर याद चाहिँ गर्नुपर्छ, याद गर्नुहोस् है। यदि बाहिरी खान्जी आयो भने N4 लेभलको खान्जी नभएको तर एक्जाममा कहिलेकाहीँ देखिने मध्येमा चाहिँ यो नेमोई भन्ने पनि एउटा हो है त, यो एक्जाममा आउन सक्छ। अब 11 नम्बरमा चाहिँ छ कोनो र्यो खानवा तोत्तेमो यो खान्जी चाहिँ फुरुई देश भनेको पुरानो छ। यसमा दुईटा खान्जी युज हुन्छ, एउटा चाहिँ 10को खान्जी, अर्को चाहिँ मुखको खान्जी। 10 जनाको मुखबाट एउटै कुरा चाहिँ सुनेको सुनै गरेपछि पुरानो भयो हैन। त्यसरी चाहिँ पुरानोलाई त्यसरी राखेको, 10को र मुखको खान्जीलाई जोडेर। कोनो र्योकान वा तोतेमो फुरुई देश। यो र्योकान भनेको चाहिँ होटेल हो है, होटेल, जापानिज स्टाइलको होटेललाई चाहिँ जापानिज होटेलहरूलाई भन्छ र्योखान। कोनो र्योखान वा तोतेमो फुरुई देश। अब यसको सही एन्सर चाहिँ 2 नम्बरको हुन्छ है त, र्योखान। र्योखान भनेको चाहिँ होटेल। यो र्यो भनेको र्योको र्यो होइन, यात्रा भ्रमण भन्ने अर्थको खान्जी हुन्छ। अनि यो खान भन्नेले चाहिँ बिल्डिङ जनाउँछ, तोस्यो खान होइन, बिजुचु खान, एका खान, यिनीहरूको खान है त। यो खान्जी पनि एन्फोमा प्राय आइरहेको हुन्छ। यो खान्जीसँग जोडिएको एउटा न एउटा क्वेसन चाहिँ लगभग लगभग अब स्योर आउँछ है भन्ने तरिकाले सोच्नुहोस् है त। र्योकान भए पनि, तोस्यो खान भए पनि, बिजुचु खान भए पनि होइन, अनि अर्को एगा खान होइन। त्यसरी चाहिँ यो खान भन्ने यो खान्जी पनि एन्फोमा एकदमै आइरहने खान्जी हो। अब अरू त कन्फ्युज बनाउनलाई राखेका खान्जीहरू छन् होइन, यो खान भनेको चाहिँ 2 है त। अब जिउनी बानमा हेरौँ। जिउनी बानमा चाहिँ मिनातो नो, अनि यो खान्जी चाहिँ के को होला? मिनातो नो पूर्व पश्चिम उत्तर दक्षिणमा एउटा हो, हिगासी है, पूर्वको खान्जी है यो चाहिँ हिगासी। मिनातो नो हिगासी नि, अनि यो चाहिँ ठुलोको खान्जी भयो ओ ओ। मिनातो नो हिगासी नि ओ किना बिरु हो ताते इमास भन्यो। मिनातो भनेको चाहिँ के हो भन्दा मिनातोलाई चाहिँ अब नेपालीमा त वर्ड छैन है, बन्दरगाह भन्छ हिन्दीमा, इङ्ग्लिसमा भन्छ पोर्ट, भनेको डुङ्गाहरू पानी जहाजहरू होइन राख्ने ठाउँलाई चाहिँ मिनातो भन्छ है त। मिनातो, मिनातो भनेको बन्दरगाह, पोर्ट, यो पानी जहाज डुङ्गाहरू पार्क गर्ने ठाउँ। मिनातो नो हिगासिनी, त्यो बन्दरगाहको चाहिँ पोर्टको के अरे सरी पूर्वतिर हिगासिनी ओ किना बिरु हो ताते इमास, ठुलो बिल्डिङ, ताते इमास भनेको बनाइरहेको छ भनेको भयो। तातेमास भन्ने खान्जी चाहिँ इचिबानको चाहिँ सही हो है त, तातेमास। ल अब जाऊँ जिउ सानबान 13 नम्बरमा चाहिँ इगाकुनो होन है, यो खान्जी चाहिँ होन बुकको खान्जी भयो। इगाकुनो होन ओ, अनि यो चाहिँ खाइमासको खान्जी खाइमासिता। इगाकुनो होन ओ खाइमासिता। इगाकु भनेको चाहिँ के हो त? औषधि विज्ञानलाई भन्छ है त। इगाकु भनेको मेडिकल साइन्स, मेडिकल साइन्सको बुक किनेको थिएँ भनेको भयो। इगाकु भनेको औषधि विज्ञान। यसको सही एन्सर चाहिँ 2 नम्बरको हुन्छ है त, इगाकु। ल अब अर्को 14 नम्बरमा चाहिँ बुदोउतो सातो चुकात्ते ज्यामो हो चुकुरिमास। यो बुदोउ भनेको चाहिँ एउटा फलको नाम हो, अङ्गुर, अङ्गुरलाई भन्छ बुदोउ। बुदोउ त सातो भनेको त चिनी भयो होइन, अङ्गुर र चिनी चुकात्ते युज गरेर ज्यामो हो चुकुरिमास, अङ्गुर र चिनी युज गरेर जाम बनाउँछु भन्यो होइन। चुकाइमासको खान्जी भनेको चाहिँ 2 नम्बरको है, निदानको चाहिँ चुकात्ते भन्ने अर्थको खान्जी हुन्छ है त। यस्तै अब जाउँ तल 15 नम्बरमा जिउको बान वातासी वा दान दान, अनि त्यसपछि यो खान्जी भयो चिची। वातासी वा दान दान चिची नखाओ नि नितेकी मासिता। म चाहिँ अब दान दान भनेको त झन् झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै हुँदै जाने, अझै कम हुँदै जाने, बढ्दै जाने अथवा केही होइन, दिन प्रतिदिन भन्ने अर्थ है दान दान भनेको चाहिँ झन् झन् दिन प्रतिदिन अझ झन् झन् होइन त्यस्तो। वातासी वा दान दान चिची नखाओ नि नितेकी मासिता, म चाहिँ झन् झन् बुवाको अनुहारसँग मिल्दै आएँ भनेको भयो होइन, मेरो अनुहार चाहिँ बुवाको अनुहारसँग मिल्दै आयो भने जस्तो अर्थ भयो। नितेकी मासिता भनेको मिल्दै आयो भनेको है। निमास भनेको उस्तै देखिनु मिल्नु हो नि त, मिल्दै आयो, मेरो अनुहार चाहिँ झन् झन् बुवासँग मिल्दै आयो भनेको है।
खाओको खान्जी चाहिँ कुन होला त गेस गर्नुभयो? 4 नम्बरको चाहिँ खाओको खान्जी है त। यो भिडियोमा बाहिरको डिस्टर्बहरू चाहिँ आएको हुनसक्छ, त्यसलाई चाहिँ यसो इग्नोर गरिदिनुहोस् है त। यहाँ अफिसमा बसेर रेकर्ड गरिरहेको छु, बाहिर ठ्याक्कै बाटो छ पोखरा चिप्लेढुङ्गा चोकमा गाडीहरू रोक्ने ठाउँ छ, हर्नहरूको केहीको चाहिँ हल्लाहरू चाहिँ बढी आइरहेको हुनसक्छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। ल अब चाहिँ मोन्दाई सानमा जाउँ है त। अब 3 नम्बरमा अब मोन्दाई सानमा कस्तो क्वेसन हुन्छ भन्ने त थाहा छ तपाईँहरूलाई होइन। सेन्टेन्स हुन्छ, खाली ठाउँ छ होइन, त्यो खाली ठाउँमा चाहिँ तलको चारवटाबाट अब के राख्नु मिल्छ त्यो चाहिँ एउटा चुज गर्नु पर्यो। ल यो चाहिँ अब कम्पेरिटिभली अगाडिको मोन्दाई इची मोन्दाई निमा भन्दा अलिकति बढी नम्बर आउँछ है त। त्यो भएर त्यसलाई भन्दा पनि यतातिर चाहिँ फोकस गर्नु पर्यो इक्जाममा। अब 16 नम्बरमा हेरौँ है त। म खान्जी भयो आमे, म आमे वा इरुकारा खासा वा इरिमासेन। पहिल्यै पानी अनि भएकोले खासा वा इरिमासेन भनेको छाता आवश्यक पर्दैन भनेपछि त पहिल्यै पानी बिदो भइसकेकोले छाता आवश्यक पर्दैन भन्ने खालको सेन्टेन्स भयो होइन। पानी बिदो हुनुलाई के भन्छ? यामिमास भन्छ है। यामिमास भनेको पानी बन्द हुनु भनेपछि यामिमासको ते फर्म, किन भन्दा इरु इमासमा त ते फर्मै लाग्छ, अब त्यो सबैमा ते फर्मै छ होइन, त्यतातिर चाहिँ जानु परेन, सबैमा ते छ। तर पानी बिदो हुनुलाई चाहिँ यामिमास भन्छ हो। त्यो यामिमासको ते फर्म चाहिँ यान्दे है। मौ आमे वा यान्दे इरुकारा खासा वा इरिमासेन, पानी चाहिँ अब बिदो भएकोले छाता आवश्यक पर्दैन भने। अब यसका अरू अप्सनहरूको तोमात्ते भनेको त के भयो? तोमात्ते भनेको त रोकिएर भन्ने अर्थ भयो हैन, रोकिएर। यान्दे भनेको बिदो, बिदो भएर। सिमात्ते भनेको बन्द भएर। अनि किएते भनेको चाहिँ निभेर हैन, इलेक्ट्रोनिक सामानहरू आगो हैन, इलेक्ट्रोनिक सामानहरू चाहिँ बत्तीहरू भनौँ न, बत्तीहरू चाहिँ निभेर भन्ने अर्थ भयो है। किएते भनेको सही एन्सर चाहिँ पानी बिदो हुनेलाई यामिमास भन्छ, त्यो यान्दे भन्ने चाहिँ सही एन्सर भयो। अनि अब 17 नम्बरमा इचुमो सधैँ सिते कुदासात्ते भनेको छ, केही गरिदिएर भनेको हुन्छ है त। गरिदिनु भएर, गरिदिएर अथवा गरिदिएकोमा आरिगातो गोजाइमास धन्यवाद भनेको छ। अब सधैँ गरिदिनु भएकोमा धन्यवाद भन्नको लागि त अब तेकितोउनी भनेको चाहिँ के हुन्छ भन्दा ऱ्यान्डमली भन्ने अर्थ हुन्छ। तेकितोउनी है, ऱ्यान्डमली गरिदिएर धन्यवाद भन्न त भएन होइन, अलि यो नमिले जस्तो भयो तेकितोउनी। अनि सिन्सेचुनी भनेको चाहिँ दया है, दया गरेर भन्ने अर्थ हुन्छ। सिन्सेचुनी सिमास भनेको दया गर्नु, माया गर्नु भन्ने अर्थ हो नि त। इचुमो सिन्सेचुनी सिते कुदासात्ते आरिगातो गोजाइमास भन्न त मिल्यो नि त, सधैँ दया गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा चाहिँ धन्यवाद भनेर। त्यो भएर यो 2 नम्बरको चाहिँ सही एन्सर हुन्छ। अरू अप्सनहरू पनि हेरौँ। फुकुजाचुनी भनेको के हुन्छ भन्दा जटिल रूपमा, सधैँ जटिल रूपमा गरिदिएर धन्यवाद होइन, यस्तो भएन होइन। फुकुजाचुनी भनेको जटिल रूपमा। अनि त्यसपछि जान्नेनी भन्यो भने चाहिँ दुर्भाग्यवश भनेको हुन्छ है, दुर्भाग्यवश। अब सधैँ दुर्भाग्यवश गरिदिएर धन्यवाद होइन, यस्तो भएन होइन। जान्नेन मात्र भनेको चाहिँ अब म दुखी छु, जान्नेन देश भन्यो भने दुखी छु भन्ने अर्थ हुन्छ। जान्नेनी भन्यो भने चाहिँ अब दुर्भाग्यवश भन्ने अर्थ हुन्छ है त। ल अब जिउ हाचिबान 18 नम्बरमा जाउँ। किखाइ नो, किखाइ भनेको चाहिँ दुईटा अर्थ हुन्छ। किकाई भनेको मेसिनलाई पनि भन्छ, तर अहिलेको सेन्टेन्समा चाहिँ किकाई भनेको चाहिँ सरी किकाई भनेको चान्स अवसरलाई पनि भन्छ, तर अहिलेको सेन्टेन्समा चाहिँ किकाई भनेको मेसिन है। दुईटा अर्थ हुन्छ किकाईको, मेसिन र अनि चान्स भन्ने अर्थ पनि हुन्छ है। किकाइनो अनि गा योकुनाइ नदे भनेको ठिक नभएकोले, अनि मिते मिमास भनेको हेर्छु भनेको भयो है। त्यही फर्ममा मिमास भनेको चाहिँ केही कुरा ट्राई गर्ने, त्यहाँ हेरेर हेर्छु भने जस्तो के भएको एकचोटि चेक गर्छु भन्ने अर्थ है, मिते मिमास। बाई भनेको चाहिँ अवस्था, बाई भनेको अवस्था। बाई भन्ने त एन4को ग्रामर पनि हो नि हैन। बाइनी भनेको केही भएमा, भएको अवस्थामा भनेर पढिन्छ नि त। अनि आइदा भनेको बीच भयो। अनि गुआई भनेको पनि अवस्था। अनि त्यसपछि वारिआई, वारिआई भनेको चाहिँ रेसियोलाई भन्छ है, सरी रेसियो है, रेसियो प्रोपोर्सनलाई पनि भन्छ, प्रोपोर्सन रेसियो है। अनि यसको चाहिँ अरू अर्थ के हुन्छ भन्दा बोलीचालीमा बोल्दाखेरि चाहिँ वारिआई भनेको चाहिँ के हुन्छ भन्दा तुलनात्मक रूपमा भनेको हुन्छ। मेन अर्थ चाहिँ रेसियो प्रोपोर्सनलाई चाहिँ वारिआई भन्ने हो, तर बोलीचालीमा युज गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा, जस्तै के वा आज चाहिँ वारिआई के वा वारिआई अताताकाई देश भनेर बोल्यो भने चाहिँ आज चाहिँ अलि तुलनात्मक रूपमा न्यानो छ, हिजो अस्ति भन्दा कम्पेरिटिभली होइन न्यानो छ भन्नु पर्यो भने वारिआई भन्नु पर्यो। वारिआई भन्ने पनि अब यता खासै मिन्नानो नियमको 50 लेसनैसम्म पढ्दा पनि यो वर्ड चाहिँ आउँदैन, तर एन4मा चाहिँ इक्जामतिर आयो भने चाहिँ यसो ख्याल गर्नुहोस् है त। यो एउटा नयाँ चिज भयो। यसको अर्थ चाहिँ रेसियो प्रोपोर्सन भन्ने चाहिँ मेन अर्थ, तर बोलीचालीमा चाहिँ युज गर्यो भने तुलनात्मक रूपमा होइन। जस्तै एउटा मैले इक्जाम्पल सेन्टेन्स पनि दिएँ, के वा वारिआई आताताकाई देश भन्यो भने चाहिँ आज चाहिँ तुलनात्मक रूपमा न्यानो छ भन्ने अर्थ हुन्छ। अब यो माथि हेर्दाखेरि त अब आइदा र वारिआई भन्ने त मिलेन। अब बाई भनेको नि अवस्था, त्यसपछि गुआई भनेको नि अवस्था है। गुआईले चाहिँ धेरै जसो चाहिँ कस्तो भन्दा हेल्थसँग सम्बन्धित स्वास्थ्य अवस्था, अथवा यो स्वास्थ्य हेल्थ भन्ने कुरा चाहिँ मान्छेसँग मात्र रिलेटेड कुरा नभइकन मेसिनहरूको पनि हेल्थ राम्रो छैन होइन, त्यस्तो भन्ने अर्थमा पनि युज हुन्छ है त। अब जस्तै पासोकोन्नो गुआईगा वारुई भन्यो भने अब कम्प्युटर ह्याङ भइरहेछ होइन, कम्प्युटरको हेल्थ राम्रो छैन त्यस्तो हुन्छ है त। त्यो मान्छेको स्वास्थ्य अनि कुनै मेसिनहरूको चाहिँ कन्डिसन खराब भन्दाखेरि पनि गुआईलाई चाहिँ युज गर्न मिल्छ। त्यो भएर गुआई भन्ने चाहिँ सही एन्सर हुन जान्छ है त यसमा चाहिँ। ल अब जिउ क्यु बानमा हेरौँ 19 नम्बरमा चाहिँ गा नाकुते ओतोबाईगा उगोकी मासेन भनेको छ, नभएर ओतोबाई चाहिँ उगोकी मासेन भनेको चाहिँ चलेन भनेको है त। ओतोबाई भनेको त अटो बाइक, बाइकलाई चाहिँ ओतोबाई भने है। अब के नभएर अब बाइक चलेन भन्न मिल्छ त होइन। अब माच्ची भनेर लेखेछ एउटा एक नम्बरमा, माच्ची भनेको त म्याचलाई चाहिँ माच्ची है, म्याच नभएको होइन, माच्ची म्याचलाई माच्ची। दुईमा चाहिँ बोतान भनेको छ, बोतान भनेको बटन भयो। म्याच नभएर बाइक चलेन भन्न नि मिलेन होइन, बटन नभएर बाइक चलेन भन्न नि मिलेन। आरुकोरू भनेको अल्कोहललाई भनेको है, अल्कोहल आरुकोरू, अल्कोहल नभएर बाइक चलेन भन्नु नि मिलेन। लास्टकै 4 नम्बरकै सही एन्सर रहेछ। गासोरिन भनेको के हो? गासोरिन भनेको चाहिँ पेट्रोल डिजेल मट्टेलहरू, पेट्रोलियम पदार्थहरू, यिनीहरूलाई चाहिँ गासोरिन भन्छ। गासोरिनका नाकुते ओतोबाइका उगोकी मासेन, पेट्रोल नभएर बाइक चलेन भन्नु त मिल्यो नि त होइन। 4 नम्बरको चाहिँ ठिक है, गासोरिन। ल अब जाऊँ 20 नम्बरमा, ताइफु नो तोकिवा, ताइफुको बेलामा ठुलो हावाहुरी आएको बेलामा चाहिँ वातासिनो सरी आसिता है, ताइफु नो तोकिवा आसितानो कोन्सातो ओ रद्द है, क्यान्सल हुनु रद्द हुनुलाई चाहिँ चिउसी भन्छ।
है। अनि त्यसपछि कोस्यो, कोस्यो भनेको चाहिँ बिग्रेको, कोस्यो भनेको बिग्रेको। अनि सेउताई भनेको चाहिँ इन्भाइट गर्नुलाई चाहिँ सेउताई भन्छ, एउटा निम्ता दिनुभयो। अनि त्यसपछि अर्को पनि है, अब कस्तो कन्टेक्स्टमा युज भइरहेछ सेउताई भन्ने हो, खान्जीले चिन्ने हो के अरे हुन त होइन। अब हिरागाना मात्रै आयो भने चाहिँ जे अर्थ लगाइदिनु भयो होइन, हिरागानामा धेरै मिनिङ हुन्छ। अब एउटा चाहिँ निम्ता, हाम्रो चाहिँ अब N4 लेभलमा हामीले पढ्ने चाहिँ होइन सेउताई सिमास भन्छ नि त होइन, सेउताई सिमास भनेको निम्ता गर्नु। यसको अर्को पनि अर्थ हुन्छ, अर्को अर्थ चाहिँ सेउताई भनेको चाहिँ वास्तविक रूप, चरित्र। ल यो मान्छेको वास्तविक रूप थाहा पाइयो होइन, रियल आइडेन्टिटी होइन, यस्तो यसको चरित्र थाहा भयो, वास्तविक चरित्र यस्तो भनिन्छ नि त होइन। त्यस्तो भन्दा चाहिँ सेउताई भन्ने वर्ड युज हुन्छ है त। सेउताई भनेको निम्ता पनि हो, वास्तविक रूप वास्तविक चरित्र पनि हो। अब सेन्टेन्सले कस्तो के सेन्समा बोलेको छ त्यो अनुसार मिनिङ लाग्छ। यसको अहिलेको चाहिँ सही एन्सर त के भयो, ताइफु नो तोकी वा आसिता नो कोन्सातो ओ चिउसी सिमास। अब हावाहुरी ताइफु आएको अब बेलामा चाहिँ अब भोलिको कन्सर्ट क्यान्सल हुन्छ, क्यान्सल गरिन्छ भनेको भयो। अब अर्को निजु इची 21 नम्बरमा चाहिँ खाजे दे रुगाखोकीको कारणले, त्यो खान्जी चाहिँ खाइस्याको खान्जी भयो, खाइस्या हो यासुमु कोतो हो, खाजे दे खाइस्या हो यासुमु कोतो हो, रुगाखोकीको कारणले कम्पनी बिदा बस्ने कुरा चाहिँ बुच्यो नि अनि सीमासिता भनेको छ। बुच्यो भनेको डिपार्टमेन्ट हेड भयो, रुगाखोकीले कम्पनी बिदा बस्ने कुरा चाहिँ डिपार्टमेन्ट हेडलाई अनि गरेँ भनेको छ। अब के के हुन्छ, सिचुमन भनेको प्रश्न होइन, क्वेसनलाई भन्छ, प्रश्नलाई चाहिँ सिचुमन। सिचुमन प्रश्न गरेँ भन्न त भएन, रुगाखोकीको कारणले कम्पनी बस्ने बिदा बस्ने कुरा डिपार्टमेन्ट हेडलाई प्रश्न गरे भएन। सेउकाई भनेको के हो, सेउकाई भनेको परिचय, डिपार्टमेन्ट हेडलाई परिचय गरे भन्न नि मिलेन यो सेन्टेन्समा। हेन्जी भनेको चाहिँ जवाफ है, जवाफ। हेन्जी सीमासिता भन्नु नि मिलेन, यो त केही कुराको रिप्लाई दिएको भयो होइन। अनि अर्को चाहिँ रेन्डाकु, रेन्डाकु भनेको चाहिँ सम्पर्क गर्नु होइन, सम्पर्क कन्ट्याक्ट गर्नु। त्यो रुवाखोकीले अब कम्पनी बिदा बस्ने कुरा त बुच्योलाई कन्ट्याक्ट गर्नु पऱ्यो नि त होइन, अब आउँदिनँ बिदा बस्छु भनेर, त्यो भएर 4 नम्बरको चाहिँ सही एन्सर भयो रेन्डाकु भनेको सम्पर्क भन्ने चाहिँ। यस्तै अब निजु निबान 22 नम्बरमा चाहिँ वाकारानाई कोतोबा वा जिसोदे अनि कुदासाई भनेको छ। थाहा नभएको शब्द चाहिँ डिक्सनेरीमा कुदासाई भनेपछि अब अप्सनहरू हेरौँ। 1 नम्बरमा अब यन्दे भनेको त पढ्नु भन्ने अर्थ भयो, थाहा नभएको कुरा चाहिँ डिक्सनेरीमा पढ्नुहोस् त अब बोल्न त मिल्यो होइन, तर अरू अप्सनहरू हेर्नु पर्यो। अब 2 नम्बरमा के छ, सिराबेते, सिराबेते भनेको खोज्नु भन्ने अर्थ भयो होइन, त्यो भएपछि डिक्सनेरीमा खोज्ने हो नि त थाहा नभएको त होइन, त्यो भएर अब इचिबान ई मोनो अब सबभन्दा मिल्ने चाहिँ अब सिराबेते भन्ने नै हुन जान्छ होइन, खोज्नु। अनि अर्को अप्सन छ ताजुनेते भन्ने। यो ताजुनेते भन्ने चाहिँ अब 50 लेसनसम्म मिन्नानो नियमको पढ्नेहरूले कहीँ पनि देखिँदैन होइन, तर एक्जाममा चाहिँ यो प्रायः कहिलेकाहीँ आइरहेको हुन्छ है त। यो चाहिँ कहिलेकाहीँ एक्जाममा देखिन्छ। एक्जाममा देखिँदाखेरि चाहिँ अब यसलाई कसरी हेर्नु पर्यो भन्दा यसको अर्थ चाहिँ दुईवटा हुन्छ है। एउटा चाहिँ कुनै ठाउँ चाहिँ भिजिट गर्नु भन्ने अर्थ हुन्छ है, कुनै ठाउँ भिजिट गर्नुलाई भन्छ ताजुनेरु भनेर, कुनै ठाउँ भिजिट गर्नु। यो भिजिट भनेको चाहिँ कुनै ठाउँ पनि हुन सक्ने भयो, कुनै मान्छे पनि हुन सक्ने भयो। कोही मान्छेलाई चाहिँ ल म तपाईँको अफिस भिजिट गर्छु भनिन्छ नि त होइन, तपाईँलाई भेट्छु भन्ने अर्थ है। अनि अर्को अर्थ चाहिँ हुन्छ सोध्नु भन्ने अर्थ पनि हुन्छ है त, यो चाहिँ सोध्नु भन्ने अर्थ पनि हुन्छ। यो चाहिँ अब सेन्टेन्स अब कस्तो खालको छ त्यो अनुसार चाहिँ कुनै ठाउँ भिजिट गर्नु अनि कसैलाई केही कुरा सोध्नुलाई पनि ताजुनेरु भन्ने चाहिँ वर्ड युज हुन्छ है त, ताजुनेरु। यो पनि एउटा नयाँ कुरा है, यसलाई याद गर्नुहोस् है त, यो वर्ड कतै देखियो भने यो अर्थ हुन्छ है भनेर।
एन फोरमा चाहिँ धेरै पटक रिपिटेड आइसकेको वर्ड हो यो, धेरै पटक आइसक्यो। तर यो चाहिँ पढ्दाखेरि चाहिँ पढ्ने बुकहरूमा चाहिँ प्रायः कम देखिन्छ, तर एन फोरमा आउँछ है। अर्को चाहिँ तानुन्दे। तानुन्दे भनेको चाहिँ कसैलाई केही कुरा चाहिँ काम गर्न लगाउनु, काम अराउनु है, केही काम चाहिँ कसैलाई अराउनु, गर्न लगाउनुलाई भन्छ है त। भनेपछि सबभन्दा मिल्ने त अब थाहा नभएको शब्द चाहिँ डिक्सनेरीमा खोज्नुहोस् भन्ने नै ठिक हुने भयो। आजको यो सेटमा पनि लगभग लगभग अब तपाईँहरूलाई थाहा नभएको होइन, धेरैलाई थाहा भएको हुन पनि सक्छ, तर धेरैलाई थाहा नहुने जस्तो कुराहरू चाहिँ दुई तिनवटा आइसक्यो होइन। अब जाउँ त ल 23मा निजु सानबा तोमोदाची। तोमोदाची नो रेपोतो ओ उचुसिते सेन्सेई नि दासितेवा अनि देश भनेको छ। तोमोदाची नो रेपोतो उचुसिते भनेको साथीको रिपोर्ट, उचुसु भनेको कपी गर्नु हो है। एन फोरमै पढ्नुपर्छ यो उचुसिमासको खान्जी। उचुसिमास भनेको चाहिँ त्यो स्यासिनको स्या भन्ने खान्जी पनि हो है। फोटो भनेको नि कपी गरे हो नि त, फोटो होइन, स्यासिन दुरुस्तै निकालिन्छ नि मान्छेको होइन, त्यो अर्थको हो है उचुसिमास भन्ने। तोमोदाची नो रेपोतो ओ उचुसिते सेन्सेई नि दासितेवा अनि देश भनेको छ। तल अप्सनहरू हेरौँ। खानतान भनेको सजिलो भयो, साथीको रिपोर्ट कपी गरेर सेन्सेलाई बुझाउनलाई सजिलो छ भन्न त मिल्छ होइन, सेन्टेन्सै बनायो भने त, तर अरू हेर्दै जाऊँ है त सजिलो। ताइसेचु भनेको चाहिँ महत्त्वपूर्ण, ताइसेचु भनेको महत्त्वपूर्ण। अनि हेन भनेको चाहिँ अनौठो। हेनको अर्थ फेरि कोनो हेन सोनो हेन भन्यो भने यतातिर त्यतातिर भनेको नि हुन्छ है। हेन भनेको अनौठो। अनि अर्को चाहिँ दामे भनेको चाहिँ हुँदैन, अथवा केही कुरा मनाही गर्नु पर्यो भने मनाही छ त्यस्तो भन्दा चाहिँ दामे युज हुन्छ है त। तोमोदाची नो रेपोतो उचुसिते सेन्सेई नि दासितेवा दामे देश भन्न चाहिँ मिल्छ है त। त्यो 4 नम्बरको सबैभन्दा मिल्ने, साथीको रिपोर्ट कपी गरेर अनि सेन्सेलाई बुझाउन चाहिँ मनाइ छ भनेको हुन्छ है त। बुझाउनु हुँदैन, मनाइ छ, यस्तो भयो। अब जामारको निजु योनबानमा 24 नम्बरमा चाहिँ मादा किते, मादा किते इनाई हितोगा, अझै नआएका मान्छे चाहिँ इरुकारा भएकोले पाती ओ अनि त्यसपछि कुदासाई भनेको छ। मादा किते इनाई हितोगा इरुकारा पाती, अझै नआइसकेका मान्छे नभएकोले होइन, अझै आउन बाँकी भएकोले पार्टी भनेपछि एकमा होमे नाइदे भनेको चाहिँ प्रशंसा नगर्नु भन्ने अर्थ है। होमे नाइदे भनेको प्रशंसा नगर्नु, सिमे नाइदे भनेको बन्द नगर्नु, त्यस्तै आचुमे नाइदे भनेको चाहिँ कलेक्ट नगर्नु, जम्मा नगर्नु, अनि अर्को हाजिमे नाइदे भनेको सुरु नगर्नु। भनेपछि त सबैभन्दा मिल्ने भनेको त सुरु नगर्नु नै हुने भयो। मादा किते इनाई हितोगा इरुकारा पाती हो हाजिमे नाइदे कुदासाई, अझै मान्छे आउन बाँकी भएकोले पार्टी चाहिँ सुरु नगर्नुहोस् भन्न खोजेको है। योनबानको चाहिँ सबैभन्दा मिल्दो रहेछ। ल मोन्दाई सानमा चाहिँ यति नै थियो होइन। अब मोन्दाई योन, अब मोन्दाई योनमा चाहिँ ओनाजी इमिनो बुन चुज गर्ने है त। एउटै अर्थ लाग्ने, माथि एउटा सेन्टेन्स दिएको हुन्छ अनि त्यसको चाहिँ एउटै अर्थ लाग्ने सेन्टेन्स चाहिँ तल चारवटाबाट चाहिँ चुज गर्नु पर्यो। अब ओजी सान वा आसु ताई इन सिमास भनेछ। यो आसु भनेको पनि अब कसै कसैको लागि चाहिँ नयाँ वर्ड हुन सक्छ, तर यो वर्ड नयाँ होइन है। आसिता भोलि, आसु भनेको भोलि हो है। आसु खान्जी सेम हुन्छ, आसिता र आसुको खान्जी चाहिँ यो चाहिँ हो है खान्जी, आसिता आसुको खान्जी। त्यो आकार अनि पछाडि फेरि के गर्नु पर्यो दिन।
उज्यालो दिन भन्ने खालको अर्थ हुन्छ भोलि भनेको आसिता है। आसु भनेको चाहिँ भोलि भन्ने अर्थ। ओजिसान भनेको त अब हजुरबा भनेको भयो होइन। ओजिसान वा आसु ताइइन सिमास। ताइइन सिमास भनेको के हो? ताइइन सिमास भनेको डिस्चार्ज हुनु है, हस्पिटलबाट डिस्चार्ज हुनु। हस्पिटलबाट डिस्चार्ज हुनुलाई चाहिँ ताइइन सिमास भन्छ। अनि यो के अरे हस्पिटलमा भर्ना हुनुलाई चाहिँ के भन्छ? भर्ना हुनुलाई न्यु इन सिमास भन्छ। न्यु इन सिमास भनेको हस्पिटल भर्ना हुनु, ताइइन सिमास भनेको चाहिँ हस्पिटलबाट डिस्चार्ज हुनु। अब यो क्वेसनमा चाहिँ अब त्यो सबै सेन्टेन्सलाई पुरै पढ्नु परेन होइन। अब सुरुको एउटा पढेपछि अब यहाँसम्म त सबै एउटै छ नि त, बेउइन कारा, बेउइन नि, बेउइन ए होइन। मेन चाहिँ त्यो लास्टतिर अथवा त्यो फरक हुने कुराहरूतिर मात्रै हेर्दा हुन्छ। ताइइन सिमास भनेको डिस्चार्ज हुने भनेपछि सुरुमा के भन्यो? बेउइन कारा खायरीमास, हस्पिटलबाट फर्किन्छ भने नि त। भनेपछि यही भयो, एक नम्बरको चाहिँ सही भयो, बेउइन कारा खायरीमास, हस्पिटलबाट फर्किन्छ भनेको भयो। अब दुई नम्बरमा त बेउइन नि तोमारीमास, हस्पिटलमै बस्छ, के अरे सरी बस्नुहुन्छ। अनि बेउइन नि देखाके मास त झन् देखाके मासमा नि पार्टिकल त हुँदै हुँदैन होइन। अनि बेउइन ए इकी मास, हस्पिटल जानुहुन्छ भने चाहिँ यिनीहरू भएन। ताइइन सिमास भनेको डिस्चार्ज हुने भनेपछि त्यही एक नम्बरको सही एन्सर भयो। ल अब दुई नम्बरमा हेरौँ। दुई नम्बरमा चाहिँ साइकिन इमो उतोवा फुतोरी मासिता, आजकल बहिनी मोटाइ भनेर भनेछ। फुतोरी मासिता भनेको मोटाइन होइन, आजकल बहिनी मोटाइन भनेपछि एक नम्बरमा भनेछ साइकिन इमो उतोवा खारादागा खारुकु नारी मासिता। खारुकु नारी मासिता भनेको त हल्का भयो भनेको भयो होइन, शरीर हल्का भयो भनेको त अब मोटायो भनेको भएन। त्यसपछि साइकिन इमो उतोवा खारादागा ओमोकु नारी मासिता, आजकल बहिनीको चाहिँ शरीर ओमोई भनेको गरुङ्गो हो नि त, शरीर गरुङ्गो भयो, शरीर भारी भयो भनेको त के भयो, मोटाइ भनेको भयो नि त होइन। भनेपछि दुई नम्बरको चाहिँ एउटै अर्थ लाग्ने भयो। अनि अर्कोमा तिनमा भनेछ साइकिन इमो उतोवा खारादागा चिसाको नारी मासिता। चिसाको नारी मासिता भनेको त सानो भयो भनेको भयो, यो भएन। अनि साइकिन इमो उतोवा खारादागा होसोको नारी मासिता, पातलो भयो, बहिनीको शरीर पातलो भयो भनेको मोटाइ भन्ने अर्थ भएन होइन, त्यो पनि भएन। त्यो भएर दुई नम्बरको चाहिँ तादासी रहेछ। ल दुईको सही एन्सर भयो। यस्तै अब 27 नम्बर, 27 नम्बरमा चाहिँ सोनो देन्वा बान्गो वा तादासी देश भने त्यो फोन नम्बर चाहिँ तादासी देश। तादासी भनेको के हो? तादासी भनेको सही, ठिक भन्ने अर्थ हो है त, करेक्ट। सोनो देन्वा बान्गो वा तादासी देश भनेछ, त्यो मोबाइल नम्बर चाहिँ ठिक छ भनेछ। अब एक नम्बरमा भन्छ सोनो देन्वा बान्गो वा माचिगात्ते इमासेन भनेको छ। माचिगात्ते इमासेन भनेको मिस्टेक छैन, गलत छैन भनेको भयो। त्यो फोन नम्बर ठिक छ भनेको त त्यो फोन नम्बर गलत छैन भनेको एउटै भयो नि त। भनेपछि एक नम्बरकै सही भयो, एन्सर आइहाल्यो। अब दुईमा के भनेको छ? सोनो देन्वा बान्गो वा आत्ते इमासेन। आत्ते इमासेन भनेको पनि मिलेको छैन नै भनेको है, मिलेको छैन। आइमास भनेको दुईटा हुन्छ नि त, एउटा भेट्नु अर्को मिल्नु, फिट हुनु भन्ने अर्थ हो नि त होइन, मिलेको छैन भने। अब ठिक छ भनेको मिलेको छैन भन्ने त भएन होइन। अनि तिनमा सोनो देन्वा बान्गो वा खावात्ते इमासेन भनेको छ। खावात्ते इमासेन भनेको त परिवर्तन, खावात्ते इमासेन भनेको परिवर्तन भएको छैन, त्यो नम्बर ठिक छ। अब यो त चेन्ज भएको छैन, तादासी भनेको एकदम ठिक होइन, खावात्ते इमासेन भनेको चेन्ज भएको छैन भनेर भनेको यो पनि अब अलि अलि मिलेन, त्यो माथिकै मिल्छ बढी है।
अनि सोनो देन्वा बान्गो वा खाइते इमासेन भनेको छ। खाइते इमासेन भनेको त लेखेको छैन भनेको हुन्छ, लेखेको छैन यो पनि भएन। ठिक छ भनेको मिस्टेक छैन भनेको हो नि त, चेन्ज भएको छैन भन्ने अर्थ नि अलि लागेन, मिलेको छैन, लेखेको छैन भन्ने भएन। र अब अर्को हेरौँ 28 नम्बरमा। 28 नम्बरमा चाहिँ खान्जी के हो? माइनिची। माइनिची सोकुजी सीता आतो भनेको खाना खाएपछि, हरेक दिन खाना खाएपछि सानपसीमास जगिङ गर्छु भन्यो। अब ख्याल गर्ने यो सीता आतो भन्नेसँग चाहिँ अब मिलाउने होइन, किन भन्दा सानपोसी मास भन्ने त सबैमा यहाँ पछाडि सेम छ, भनेपछि त्यो लास्टमा हेर्नु परेन, ठ्याक्क अगाडिपट्टि हेर्नु पऱ्यो। माइनिची गोहान ओ ताबेता आतो। गोहान ओ ताबेता आतो भनेको पनि के भनेको? खाना खाएपछि भनेकै हो नि त होइन। अनि सोकुजी सीता आतो भनेको पनि खाना खाएपछि नै हो। भनेपछि एन्सर त आइहाल्यो, एक नम्बरकै एन्सर रहेछ। सोकुजी सीता आतो भन्नु र गोहान ओ ताबेता आतो भनेको एउटै अर्थ भयो, खाना खाएपछि भनेकै भयो। ए अब दुई नम्बरमा त के भन्यो? बेन्क्यो ओ सीता आतो भनेको अध्ययन गरेपछि, यो भएन। अनि माइनिची यासुन्दा आतो भनेको आराम गरेपछि, यो पनि भएन। अनि माइनिची सुपोचो सीता आतो खेल खेलेपछि भनेको यो पनि भएन हैन। गोहान ओ ताबेता आतो भन्नु र सोकुजी सीता आतो भन्नु एउटै भयो। एक नम्बरको चाहिँ सही एन्सर रहेछ। अब जाउँ 29मा। वातासी वा किमुरा सान्नी सौसान ओ सेउकाई सारेमासिता भनेको छ। मलाई चाहिँ किमुराजीद्वारा सौसान परिचय गराइयो भनेको छ। मलाई किमुराजीद्वारा सौसानलाई परिचय गराइयो भनेर भन्यो। अब एक नम्बरमा भन्यो किमुरा सान वा वातासिनी, किमुराजीले चाहिँ मलाई कोचिरानी सौसानका किमास भनेको चाहिँ यहाँ सौसान आउनुहुन्छ भनेको भयो हैन, भनेर भन्नुभयो भनेछ। यो त अब परिचय गराएको भएन, यहाँ आउनुहुन्छ भनेको त। अनि दुईमा के भनेछ? किमुरा सान वा वातासिनी कोचिराए सौसान वा इकिमासिता, यतातिर सौसान जानुभयो भनेर भनेछ। भनेपछि यो पनि भएन, यतातिर सौसान जानुभयो भनेको परिचय गराएको भएन हैन। अनि किमुरा सान वा वातासिनी, ए मैले किमुरा भन्दै प्रोनाउन्सिएसन गरेर चाहिँ सरी है, राम्रोसँग हेरिनँ, यो मुराकी सान भनेर लेखाएर रहेछ हैन। अब मुराकी भन्ने खासै युज हुन्न नि त, किमुरा भन्ने बढी युज भइरहेको हुन्छ, त्यो भएर उल्टो भने चाहिँ मैले नाम चाहिँ है। मुराकी सान वा वातासिनी कोचिराए सो कोचिरागा सौसान देश तो इवारे मासिता भनेको चाहिँ के भनेको भयो? यो उहाँ सौसान हुनुहुन्छ, उहाँ सौसान हुनुहुन्छ भनेर भन्नुभयो भनेको त परिचय गराएको भयो नि त, इन्ट्रोड्युस गराएको भयो। त्यो भएपछि तिनको चाहिँ सही है। यहाँ किमुरा लेखेको मुराकी रहेछ है, अलि अनएक्सपेक्टेड थर आयो जापानिजको यहाँ होइन, खासै युज हुँदैन मुराकी भन्ने। अनि चारमा के भन्यो भन्दा कोचिरादे सौसान हो माचिमास, यहाँ सौसानलाई पर्खिन्छु भनेको पनि यो ठिक भएन होइन। त्यो भएर तिनको चाहिँ सही एन्सर रहेछ है त।
अब जाऊँ यो भोक्याब सेक्सनको चाहिँ लास्टवाला मोन्दाई हैन, 5 मोन्दाई गो। यसमा चाहिँ के हुन्छ भन्दा एउटा वर्ड दिएको हुन्छ, त्यो वर्डको चाहिँ तलको चारवटा सेन्टेन्समा चाहिँ कुनमा चाहिँ सही युज गरेको छ त्यो छान्ने है त। अब एउटा चाहिँ उरा, उरा भनेको चाहिँ पछाडि भन्ने अर्थ हुन्छ ल, उरा है, उरा भनेको पछाडि। ओतो उतो नो उरानी रेई सानगा नारान्दैमास भनेको छ। भाइको पछाडि रेई सान चाहिँ लाइन लाग्नु भएको छ भने। अब यो चाहिँ अब सेन्टेन्स त मिलिरहेछ नि त हैन, यो एउटा एन्सर हुन सक्ने भयो है त। अनि अर्को 2 नम्बरमा भन्यो कोरोन्दे उरागा इताइदेश भनेछ। कोरोबिमास भनेको पछाडिनु हो नि त, लड्नु हैन, लडेर पछाडि दुखेको छ भने हैन। अब यो पनि अब बोलीचालीमा त अब पछाडिपट्टि दुख्यो भन्न मिल्छ हैन, अलि यसलाई पनि अप्सनमा राखिदिउँ ल अहिलेलाई हैन। 3मा भन्यो कोनो खामिनो उरानी वा नानी म खाइते आरिमासेन। यो पेपर पछाडि चाहिँ केही पनि लेखेको छैन, यो पनि सही छ हैन, बोल्दाखेरि त सुन्दा राम्रै सुनिरहेछ मिले जस्तो। अनि 4मा चाहिँ चिचिनो इकेन वा हाहानो इकेन नो उरादेश, बुवाको विचार चाहिँ आमाको विचारको पछाडि छ भन्दाखेरि अब यो त बोल्दा नि मिलेन। तर माथिको तिनटा त भाइको पछाडि रेइसान लाइन लाग्नु भएको छ, यो पनि ठिकै छ। ढलेर उरागा इताइदेश पछाडि दुख्यो हैन, पछाडिपट्टि दुख्यो, यो चाहिँ अलिकति बोल्दा मिलेन र यसलाई चाहिँ क्यान्सल गरौँ। कोनो खामिनो उरानी वा नानीमो खाइते आरिमासन भनेको यो पेपर पछाडि चाहिँ केही पनि लेखेको छैन भन्दाखेरि त हैन बोल्न त मिल्यो हैन। अब यो दुईटामा कुन चाहिँ छान्ने भन्दा यसमा यो उरा भनेको पछाडि नै हो हुन त, तर उरा भनेको चाहिँ मान्छेलाई चाहिँ युज हुँदैन है त, उरा भनेको अब्जेक्टहरूलाई युज हुन्छ। त्यो भएर चाहिँ सही आन्सर चाहिँ कुन हुन जान्छ, 3 नम्बरको हुन्छ है त। उरा भनेको मान्छे पछाडि हैन, यो उरा भनेको चाहिँ अब्जेक्टको लागि युज गर्ने, मान्छेको लागि होइन भनेर ख्याल गर्नुहोस् है त। मान्छेको पछाडि के हुन्छ, उसिरो, मान्छेको लागि चाहिँ युज हुन्छ उसिरो युज हुन्छ है। उरा भनेको अब्जेक्टहरूको लागि युज हुन्छ, त्यो भएर 3 नम्बरको सही है। अब भन्दाखेरि त सेन्टेन्स दुइटै मिले जस्तो लाग्छ, यसलाई ख्याल गर्नुहोस् है। यो उरा भनेको यन्फोमा एकदमै अब रिपिटेडली आइरहेछ होइन, त्यो भएर यसमा ख्याल गर्नुपर्छ। पछाडि, मान्छेको पछाडि भन्दा चाहिँ उसिरोलाई युज गरिन्छ, अब्जेक्टहरूको पछाडि युज गर्दाखेरि चाहिँ उरा भनेर युज गरिन्छ भनेर ख्याल गर्नु पर्यो। अब यो दुइटाको डिफ्रेन्स थाहा थिएन भने यो पनि आजको भिडियोमा एउटा नयाँ चिज भयो। र अब अर्कोमा जाउँ है त, 31। र 31 को पढ्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा सानो सूचना पनि दिउँ। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि जेएलपिटीको एन4 तयारी गरेकै हुनुपर्छ होइन। यदि तपाईँहरूले चाहिँ एन4को इक्जाम पनि दिने, जेएफटी बेसिकको पनि इक्जाम दिने सोचाइ गर्नुभएको छ, तपाईँहरूको कोही साथीहरूले चाहिँ अब बाई चान्स अब एन4को फर्म भर्न नपाएर जेएफटी दिएको अथवा भर्दिनँ एन4को भनेर जेएफटी भर्न भनेर बसिरहनु भएको तपाईँहरूको कोही साथीहरू हुनुहुन्छ भने चाहिँ हामीले यो जेएफटी बेसिकको लागि पनि मेरो वेबसाइटमा हाम्रो गोगाकु ल्याङ्ग्वेज एन्ड ट्रेनिङ सेन्टर चाहिँ पोखरा चिप्लेढुङ्गामा छ, हाम्रो वेबसाइटमा चाहिँ जेएफटी बेसिकको चाहिँ थुप्रै मोक टेस्टहरू फ्रीमा चाहिँ मोक टेस्टहरू गर्नु मिल्छ है त। हाम्रो वेबसाइटको नाम, वेबसाइट चाहिँ www.gogakueducation.com है त। gogakueducation.com मा गएर सर्च गर्नुभयो भने तपाईँले जेएफटी बेसिकको चाहिँ फ्री मोक टेस्टहरू लगभग अब अहिलेसम्म मैले आज यो भिडियो बनाउँदै गरेको डेटसम्ममा चाहिँ 11वटा फ्री सेट छ, फुल सेट। त्यसपछि तपाईँहरूले त्यहाँ मिन्नानो निहोन्गोको हरेक लेसनको लेसन 1 देखि लेसन 50 सम्म तपाईँहरूलाई इङ्ग्लिस मिनिङबाट कम्फर्टेबल लाग्छ कि नेपाली मिनिङमा कम्फर्टेबल लाग्छ त्यो सबै लेसन वाइज मिनिङहरू प्र्याक्टिस गर्नु पनि मिल्छ। त्यहाँ चाहिँ मोबाइल ब्राउजरबाट कुनै एप्लिकेसनहरू डाउनलोड गर्नु परेन, सिधै मोबाइलबाटै गर्नु मिल्छ। जेएलपिटी एन4को पनि पास्ट क्वेसनहरू अनि जेएलपिटी एन4को लागि युज हुने चाहिँ युजफुल बुकहरू पनि डाउनलोड गर्नु मिल्छ। यदि तपाईँहरू चाहिँ एसएसडब्लुको तयारी गर्दै हुनुहुन्छ, स्किल टेस्टको बुकहरू तपाईँहरूलाई चाहिएको छ भने त्यहाँबाट फुड सर्भिसको, केयर गिभरको, एग्रिकल्चरको कुन बुक चाहिएको छ तपाईँहरूलाई फ्रीमा डाउनलोड पनि गर्न सक्नुहुन्छ त्यहाँबाट। वेबसाइट चाहिँ चेक गर्नुहोस् है त, www.gogakueducation.com। त्यहाँ चाहिँ जेएफटी बेसिकको फ्री मोक टेस्टहरू गर्नु पाइन्छ। ल अब चाहिँ कन्टिन्यू गरौँ है त। 31 नम्बरमा चाहिँ भन्यो किकेन भन्ने वर्ड रहेछ। किकेन भनेको चाहिँ के हो? खतरा है। किकेन भनेको खतरा। खाच्यो नि होमेरारेते किकेन देश, शाखा प्रमुखबाट प्रशंसा गरिएर खतरा छ भन्न त भएन। बेउकीगा नावत्ते किकेन देश, बिरामी सन्चो भएर खतरा छ, यो पनि भएन। कोनो ओमोच्या वा ज्यौबुदे किकेन देश, ज्यौबु भनेको बलियो टिकाउ है। यो ओमोच्या भनेको खेलौना, यो खेलौना चाहिँ टिकाउ भएर खतरा छ, यो पनि भएन। भनेपछि 4 नम्बरकै भयो। कोकोदे मेची हो वातारु त किकेन देश, यहाँबाट बाटो काट्यो भने, बाटो पार गर्यो भने चाहिँ खतरा छ भन्नु मिल्यो नि त होइन। त्यो भएर किकेन भनेको खतरा भन्ने चाहिँ 4 नम्बरको सही हुन जाने भएन। अब त्यस्तै हेरौँ अर्को 32 नम्बरमा किबिसी। किबिसी भनेको स्ट्रिक्ट, कडा है। कोनो सेन्सेई वा गाकुसेई किबिसी देश भनेको यो सेन्सेई चाहिँ विद्यार्थीहरूको लागि चाहिँ कडा हुनुहुन्छ भनेको भयो, यो चाहिँ ठिक भयो किबिसी हैन। अनि 2मा कोनो स्यासिन वा तोत्तेमो किबिसी देश, यो फोटो चाहिँ असाध्यै कडा छ भने चाहिँ यो भएन। इएनी दारेमो इनाकुते किबिसी देश, घरमा कोही पनि नभएर कडा भन्न भएन हैन। साबिसी भनेको भए चाहिँ मिल्थ्यो, घरमा कोही पनि नभएर साबिसी देश एक्लो छु भनेको हुन्छ। अनि हो सान वा जिदौस्यानी किबिसी देश, हो सान चाहिँ साइकललाई कडा त भएन हैन, यो पनि भएन। त्यो भएर यो सेन्सेई चाहिँ विद्यार्थीहरूको लागि चाहिँ स्ट्रिक्ट हुनुहुन्छ, कडा हुनुहुन्छ भनेको भयो। इचिबानको चाहिँ सही आन्सर यो छ। ल अब अर्को सान्ज्यू सानबानमा चाहिँ कुरेरु है, कुरेरु। अब कुरेरु भन्ने बित्तिकै धेरै, सायद अब यो भिडियो हेर्ने सबै लगभग 99%लाई कुरेरु भन्ने बित्तिकै कुरेमास भनेको अर्काले आफूलाई केही कुरा दिनु भन्ने दिमागमा आयो होला होइन, झट्ट कुरेरु हेर्दाखेरि। अब यो चाहिँ धेरैको लागि मलाई थाहा छ, तपाईँहरू भिडियो हेर्नेहरू चाहिँ लगभग 90% जतिलाई चाहिँ यो थाहा छैन कुरेरु भनेको है। किन भन्दा अब हाम्रो मिन्नानो नियमको नै हो, अब सबैले पढ्ने बुक भनेको होइन एन4 तयारीको लागि। अब त्यो बुकमा त कुरेमास भनेको त अर्काले केही चिज दिनु भनेर पढे नि त होइन, त्यो भएर त्यो मात्र थाहा छ। अर्को मिनिङ चाहिँ यसको के हुन्छ भन्दा कुरेरु, पहिला चाहिँ म खान्जी बनाइदिन्छु है त। यो चाहिँ कुरेमास भन्ने चाहिँ होइन है, कुरेमास भन्ने होइन, त्यो हामीले थाहा भइरहेको चाहिँ सरी कसैले केही कुरा दिनु भन्नेवाला कुरेमास होइन है। सूर्यको खान्जी तल, अनि फेरि एउटा लाइन होइन, अनि त्यसपछि सर यता आउनु पर्यो, अनि फेरि उता जानु पर्यो, तल फेरि सूर्यको खान्जी। यस्तो खान्जी हुन्छ यो कुरेमासको है, कु मात्र हो यो, यता पछाडि चाहिँ रे अनि रु है, कुरेरु। यो कुरेरु भनेको चाहिँ दिन सकिन्छ हैन, अँध्यारो हुन्छ भन्ने अर्थ हो है त। यो चाहिँ कुरेरु भनेको चाहिँ अँध्यारो हुनु भन्ने अर्थ लाग्छ कुरेरु भनेपछि। अब यसमा चाहिँ 1 नम्बरमा के भन्यो भन्दा नाचु यासुमीगा कुरेते भनेको अब गर्मी बिदा चाहिँ अँध्यारो भएर हैन भन्ने अर्थ त भएन नि त। अनि गाक्को होगा हाजिमारी मासेता, गर्मी बिदा अँध्यारो भएर स्कुल सुरु भयो भन्न मिलेन। दुईमा चाहिँ हिगा कुरेते कोयेन्ने हितोगा इनाकु नारीमासिता। हिगा कुरेते कोयेन्ने हितोगा इनाकु नारीमासिता। हिगा कुरेते भनेको चाहिँ अब अँध्यारो भएर भनेको भयो नि त हैन, अँध्यारो हुनु भन्ने अर्थ लाग्यो। हिगा कुरेते घाम अस्ताएर अँध्यारो भएर पार्कमा मान्छे भएनन् भनेको भयो हैन। यो 2 नम्बरको चाहिँ सही एन्सर हुन्छ है त। अनि त्यसपछि 3मा रिन सान वा ओकोत्ते इएगा कुरेते इमास। अब रिन सान रिसाएर अब घर अँध्यारो भयो हैन, यस्तो भन्न मिलेन हैन, यो पनि भएन। अनि त्यसपछि पासोकोन ओ नुसुमारेते तोत्तेमो कुरेते इमास। नुसुमारेते भनेको चोरी भएको भन्ने अर्थ हो है त। कम्प्युटर चोरी भएर असाध्यै अँध्यारो हैन, यस्तो नि भएन। यो चाहिँ अब एउटा लगभग तपाईँहरू यो भिडियो हेर्नुभएको लगभग सबैजनाको लागि चाहिँ यो नयाँ चिज हुन्छ है। यो एन4को इक्जाममा पनि आउँछ। यदि तपाईँहरूलाई यो पहिले थाहा थियो भने चाहिँ एकदमै राम्रो है त। यो चाहिँ किन भन्दा एन4मा युज हुने चिज होइन हैन। एन4मा खासै कतै पनि सिकाउने पढाउने चलन हुँदैन यो वर्डलाई चाहिँ, तर एन4 इक्जाममा चाहिँ यो प्राय आइरहेको छ है। त्यो भएर यसलाई चाहिँ ख्याल गर्नुहोस् है त। हिगा कुरेते भनेको चाहिँ अँध्यारो भएर होइन, घाम अस्ताएर भन्ने अर्थ लाग्छ। अब अर्को 34 नम्बरमा चाहिँ उन्दो उ भनेको छ। उन्दो भनेको त अब एक्सर्साइज भइहाल्यो, कसरत होइन। मुकासी जिउदो ओ उन्दो सिते इमासिता। धेरै समय पहिला चाहिँ जुडोको चाहिँ कसरत गरेको थिएँ भन्नु मिलेन। जिउदो भनेको जुडो खेलको नाम होइन, जुडोलाई त खेल्ने भनिन्छ नि त, खेललाई चाहिँ कसरत गर्ने, फुटबल कसरत गरेँ होइन, जुडो कसरत गरेँ भन्नु मिलेन। इमा सान सुनो मोन्दाई हो उन्दो सिते इमास भनेको छ। सान सुनो मोन्दाई भनेको चाहिँ हिसाबको प्रश्न। सान सुनो मोन्दाई भनेको चाहिँ म्याथ प्रब्लमहरूलाई भन्छ है त, हिसाबको प्रश्न। अहिले चाहिँ हिसाबको प्रश्न कसरत गरिरहेको छु होइन, उन्दो एक्सर्साइज गरिरहेको छु, यो भएन है। कोनो इस्यु हो उन्दो सिते कुदासाई, यो कुर्ची कसरत गर्नुहोस्, भएन। 4 नम्बरमा भन्छ निजी खान उन्दो सिते खारादागा आचुको नारीमा सिता। 2 घन्टा एक्सर्साइज गरेर कसरत गरेर शरीर चाहिँ आचुको नारीमास्ता भनेको तातो भयो भनेको भयो है त। भनेपछि यो भन्नु मिल्यो, गर्मी भयो तातो भयो होइन। यसरी ल आजको चाहिँ भोक्याबुलरी सेक्सनको पार्ट 3 है। अहिलेसम्म हामीले 3वटा सेटहरू गऱ्यौँ भोक्याबुलरीको। अब यस पछाडि चाहिँ म एउटा ग्रामरको सेट लिएर आउँछु है त। ग्रामरको सेट चाहिँ मैले अघिल्लो पालि जुलाईको इक्जाममा चाहिँ एउटा मात्र सल्भ गरेर देखाएको थिएँ। अब म योभन्दा नेक्स्ट अर्को भिडियोमा चाहिँ ग्रामरको, अनि त्यस पछाडि फेरि रिडिङको। अब लिसनिङको त तपाईँहरूले युट्युबमा टन्नै भेट्टाउनुहुन्छ, मैले एउटा चाहिँ पुरा रोकी रोकी एक्सप्लेन गरेर पनि भिडियो बनाइदिएको छु होइन। अब त्यो भिडियो हेर्नु होला होइन। त्यस्तै अब तपाईँहरूलाई अरू आवश्यक पर्छ, अलि बुझिँदो रहेछ कि यसरी गऱ्यो भने भन्यो भने चाहिँ यसो कमेन्ट गर्नुहोस् न होइन। म अनि त्यसपछि लिसनिङको पनि बनाउँछु। अब जेएलपिटीको इक्जाम अब मैले यो भिडियो रेकर्ड गर्दा चाहिँ आज नोभेम्बरको 21 तारिक होइन, अब धेरै दिन छैन इक्जाम आउनको लागि। त्यो भएर अब लास्ट टाइम प्रिपरेसनको लागि चाहिँ यसो भिडियो हेरेर तपाईँहरूले दुई चारवटा केही नयाँ कुराहरू सिक्नुभयो भने चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस्, इक्जाम दिने साथीहरूलाई चाहिँ सेयर पनि गरिदिनु होला। यदि तपाईँहरू चाहिँ पोखरा वरिपरि हुनुहुन्छ, पोखरामा चाहिँ एसएसडब्लु वर्किङ भिजा, स्टुडेन्ट भिजाको लागि चाहिँ अब क्लासेसहरू खोजिरहनु भएको छ, तपाईँको कोही चिने जानेको मान्छेहरूले भने चाहिँ गोगाकुमा रिफर गरिदिनु होला है त। हामीले चाहिँ एसएसडब्लु वर्किङ भिजा र स्टुडेन्ट भिजा दुइटैको लागि चाहिँ तयारी क्लासहरू चाहिँ चलाइरहेका छौँ होइन। अब भिडियो मन पराइदिनु भएकोमा सबैलाई धन्यवाद है, हेरिदिनु भएकोमा। त्यसपछि तपाईँहरूलाई चाहिँ अरू जापानिज ल्याङ्ग्वेजको केही प्र्याक्टिस गर्ने टुल्सहरू चाहिएको छ होइन, कुनै एप्लिकेसन डाउनलोड नगरी सिधै मोबाइलको ब्राउजरबाट, क्रोमबाट, सफारीबाट, जताबाट पनि प्र्याक्टिस गर्न मिल्ने एप्लिकेसनहरू चाहिँ बनाएर मैले हाम्रो वेबसाइटमा gogakueducation.com भनेर सर्च गर्नु भने आउँछ है। त्यहाँ गएर चाहिँ जिएफटी बेसिकको फ्री मोक टेस्टहरू सबै गर्नु होला है त। ल भिडियो हेर्नुभएकोमा धन्यवाद। म अर्को भिडियो चाहिँ ग्रामर सेक्सनको एक्सप्लेन गरेर लिएर आउँछु।